देख्न सक्नुहुन्छ यतिखेर मान्छेको भिड यस्तो रहेको छ। ल हाम्रो यता गौतम सर हुनुहुन्छ। ए गौतम सर ल
भिड ठेलाठेल हुँदैछ है त।
हल्का कमेडी गरिदिएको साथी होचो मान्छे। देख्न सक्नुहुन्छ यतिखेर मान्छेको भिड यस्तो रहेको छ। आदरणीय दर्शकवृन्द, यतिखेर नवनिर्वाचित सांसद हर्क साम्पाङज्यू आइसक्नु भएको छ। एयरपोर्टमा अहिलेको अवस्था, अहिलेको माहौल यस्तो देख्न सक्नुहुन्छ। उहाँलाई यतिखेर सुरक्षा संरक्षण गर्नै एकदम धौए धौ परिराखेको अवस्था देख्न सक्नुहुन्छ। अहिले यो एयरपोर्टको माहौल तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यतिखेर एयरपोर्टमा छौँ हामी। अहिले अध्यक्षज्यू आइसक्नु भएको छ, सांस्कृतिक पार्टीका सदीय अध्यक्ष नवनिर्वाचित सांसद हर्क साम्पाङज्यू आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। ल हाम्रो यता गौतम सर हुनुहुन्छ। ए गौतम सर ल
भिड ठेलाठेल हुँदैछ है त।
हल्का कमेडी गरिदिएको साथी होचो मान्छे। ढोका थाम्नु है, ढोका भाँचिन्छ। ढोका थामिराख्नु भएको छ, यतादेखि ढोका थामिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर एयरपोर्टको माहौल एकदमै कचाकच कचाकच रहेको छ। ल हेर, ठिक छ। ल देख्न सक्नुहुन्छ एयरपोर्टको अहिले यस्तो चाहिँ भिडाभिड रहेको छ। अहिले हर्क साम्पाङ जिन्दाबादको नारा लगाइराख्नु भएको छ उहाँका समर्थकहरूले अथवा संवाददाताहरूले, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यतिखेर मान्छेको भिड यस्तो रहेको छ। दर्शकबिन, यतिखेर हामी एयरपोर्टबाट यहाँहरूसँग भिडियो प्रसारण गर्दैछौँ, भिडियो खिचिरहेका छौँ। यहाँनिर अहिले एकदमै माहौल चाहिँ तातिएको छ।
हुँदै भएन कि।
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नु? भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभएको छ नि। बोल्न सक्ने भन्न खोज्नु भएको, काम गर्न सक्ने भन्न खोज्नु भएको। चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन। के गर्नुहुन्छ?
अगाडि हेरेन, अगाडि हेर्नु।
नेताहरूको बोलीमा
हुँदैन
रहेछ भन्ने कुराले
समीक्षा गरौँ न, किन चुने? अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छ?
संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमा तपाईँले यहाँ भन्नुभएको छ, तपाईँले प्रस्ताव पेश गर्नुहुन्छ।
दार्चुलाको पुलको विषयमा के छ तपाईँको? त्यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ वस्तुस्थिति नबुझेर काम गर्न थाल्नु भनेर।
संस्कृति पार्टीले भक्तिको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
तर श्रम गरेर पनि हामी देश बनाउँछौँ भन्नुभएको नि त तपाईँले।
ल छोटो अन्तर्वार्तापछि अब यहाँबाट मान्यज्यू निस्किँदै हुनुहुन्छ। एकदमै भिड देख्न सक्नुहुन्छ दर्शकहरू।
सम्यन्ते अपनाएन के सब आलु बाँडेर न क्वेसन गर्ने ढङ्ग।
अहिले माननीयज्यू गाडीमा सवार गर्ने क्रममा
के गर्यो के केही थाहा भएन।
यहाँ पत्रकार मित्रहरूले उहाँलाई छोटो अन्तर्वार्ता लिनु भएपछि अहिले उहाँ चाहिँ गाडीमा सवार गर्ने क्रममा हुनुहुन्छ। एयरपोर्टबाट चाहिँ हामी प्रत्यक्ष लाइभमा र भिडियोमा हामी जोडिराखेका छौँ। यता हाम्रा पत्रकार साथीहरूले पनि सबै क्यामेराहरू आफ्नो चाहिँ अहिले राख्दै हुनुहुन्छ। अब आफ्नो काम ठाउँतर्फ फर्काउनको लागि।